प्रस्तुतिलाई आधार मानेर कसरी जान सकिन्छ भन्ने कुरामा फोकस हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी आदरणीय पत्रकारज्यूहरू हुनुहुन्छ र अरू विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ र यहाँनिर एउटा अत्यन्तै महत्त्वपूर्ण के लाग्यो भने डाक्टर तिम्सनाले भन्नुभयो, अब यो क्लाइमेट जस्टिस भन्ने बित्तिकै अब अहिले हेर्दाखेरि एउटा त पोलिटिकल इकोनोमीको कुरा डाक्टर साहबले गर्नुभयो, धनी राष्ट्रहरूले जसरी पनि त्यो पैसाहरू आफै कहाँ राख्ने, अनेक खालका ठिकडोमहरू गर्ने र एउटा गरिब देशहरूमा नपठाउने खालको जुन कुरा त छँदैछ र त्योसँगै यदि पैसा आइहाल्यो भने पनि जुन क्लाइमेट चेन्जले अत्यन्तै प्रभावित वर्ग जो छ, गरिब विपन्न र त्यो प्रभावित वर्गहरूमा कसरी न्याय हुन्छ हुँदैन, त्यो वर्गले बेनिफिट पाउँछ कि पाउँदैन भन्ने कुराहरू अर्को महत्त्वपूर्ण पाटो छ। र सँगै डाक्टर साहबले झस्काउनु भएको छ, नेपालसँगै अरू देश पनि यस्तै होला, हामीले प्रस्तुत गरेको वन मन्त्रालयले प्रस्तुत गरेको प्रस्ताव पत्र चाहिँ एउटा क्वालिफाइड नहुनु, एउटा त्यो खालको क्राइटेरिया पुरा हुन नसकेको कारणले हामीले पैसा नपाउनु भन्ने कुरा अत्यन्तै यो एउटा हाम्रो देशको लागि त्यति राम्रो म्यासेज होइन। त्यसो भएको हुनाले यदि वन मन्त्रालय जस्तो संस्थालाई क्यापासिटी इन्हान्स गर्नुपर्छ भने थुप्रै एक्सपर्टहरू हुनुहुन्छ, हामीले यहाँ टियुका प्रोफेसरहरू देखेका छौँ, अरू विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। हामीले बरु कन्सल्टेन्ट हायर गर्नुपर्छ भने नेपाल सरकारले हायर गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामी एउटा त क्लाइमेट चेन्जको हिसाबले हामी उत्सर्जन नगर्ने देशमा पर्छौँ, थुप्रै हामी चाइना र इन्डिया जस्ता ठुला देशको बिचमा छौँ, यहाँ अमेरिकन र युरोपियन देशहरू जसले अघि डाक्टर साहबले भन्नुभयो थुप्रै जहाजहरू उत्पादन गर्नेदेखि लिएर थुप्रै एउटा उत्सर्जन, कार्बन उत्सर्जन गर्ने कामहरू गर्नुहुन्छ, तर गरिब देशहरू जसले गर्दैन उसले नै बढी मारहरू चाहिँ एउटा खेप्नु परेको अवस्थाहरू छ। त्यसैले बरु थुप्रै कोपका प्रोग्रामहरू हुन्छन्, युएनएफसिसीका प्रोग्रामहरू हुन्छन्, त्यो प्रोग्रामहरूमा जाँदाखेरि अब थाहा छैन के हुन्छ, म आफू चाहिँ अहिलेसम्म पार्टिसिपेट गरेको छैन, तर हामी जस्तै थुप्रै देशहरू हामी सुनेर मात्रै फर्किने हो अथवा हामी बिचमा एउटा सङ्गठित हिसाबले अर्कै खालको एउटा मुभमेन्टको सिर्जना गर्नुपर्ने हो कि होइन भनेदेखि त हामी जहिले पनि यो खालको मारमा पर्न सक्छौँ। त्यसैले डाक्टर साहबले यो कुरोमा झस्काइदिनु भएको छ र सायद आगामी कोपमा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, हामी जस्तै हामीसँग विचार मिल्ने, हामी जस्तै एउटा तनाव, एउटा पीडामा परेका देशहरूको बिचमा एउटा सङ्गठनै तयार गरेर अघि बढ्नुपर्ने पनि हुनसक्छ। र नेपालको सन्दर्भमा चाहिँ डाक्टर साहबले झस्काउनु भएको छ, वन मन्त्रालयले क्यापेसिटी इन्हान्स गरेर भए पनि हामीले अधिकार जुन पाउने अधिकारका पैसाहरू हामीले पाउनुपर्छ भन्ने कुराहरू हो। र सँगै हामी सबैजना अहिले नेपालको वन जोगाउनमा सामुदायिक वनको ठुलो योगदान छ। सामुदायिक वनभित्र पनि कुन वर्ग चाहिँ बढी पीडित छ भन्ने कुरा अघि नै डाक्टर साहबले झस्काइसक्नु भएको छ। त्यहाँ अत्यन्तै विपन्न र गरिब वर्गहरू जो अलिक धनी वर्ग त हाम्रोमा पनि एसी राखेर फ्यान राखेर अरू हिसाबले त्यसलाई एडप्ट गर्दै जानुभएको होला, तर जो अत्यन्तै गरिब वर्गहरू अहिले तराईमा जाने हो भने त्यो अथवा पहाडतिरै पनि सबै ठाउँमा यो पीडाले, यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि बढी पीडित हुने गरिब विपन्न वर्ग छन्। तर हामीले पहिला फेकोफनमा एउटा घनश्याम दाईहरूको पालामा सुरु भएको जस्तो लाग्छ मलाई, सुशासनका कुराहरू, वेलबिङ ऱ्याङ्किङका कुराहरू सामुदायिक वनभित्र पनि सबभन्दा त्यहीँको परिवेशमा क ख ग घ वर्गको चाहिँ एउटा वेलबिङ ऱ्याङ्किङ गर्ने कुराहरू थियो। त्यो भएर सबभन्दा तलको वर्गहरूलाई कसरी फाइदा दिन सकिन्छ, नेपालमै आएको जुन पैसा छ, फन्ड छ, त्योबाट पनि बढी पीडित वर्गलाई कसरी फाइदा दिने भन्ने हिसाबले हामी फेकोफन जस्तो संस्थाहरू, अरू संस्थाहरूले त्यसमा एडभोकेसी गरेर त्यो खालको कुराहरू सुरु गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र सँगै नेपालमा योसँग सम्बन्धित नीतिहरू हामीले बाहिर एडभोकेसी गर्दाखेरि एउटा अध्ययनमा, रिसर्चमा आधारित भएर हामीले एडभोकेसी गर्न सक्यौँ भने हामी बलियो हुन्छ जस्तो लाग्छ। त्यसैले सँगै म आफू चाहिँ पिस बिल्डिङको सेक्टरमा 10-11 वर्षदेखिको प्र्याक्टिसनर भएको हिसाबले अब यसलाई चाहिँ द्वन्द्वले पनि प्रभाव पारेको हुनसक्छ, किनभने योसँग सम्बन्धित थुप्रै अन्तर्राष्ट्रिय स्तरका द्वन्द्वहरू, क्षेत्रीय द्वन्द्वहरू र हाम्रै देशभित्र हेऱ्यौँ भने सामुदायिक वनभित्र पनि थुप्रै खालका विवादहरू, द्वन्द्वहरू छन्। त्यसैले द्वन्द्वलाई समाधान गर्ने मेकानिजम के छ र त्यसलाई कसरी लान सकिन्छ भन्ने हिसाबले पनि सोच्न पर्छ जस्तो लाग्छ। त्यसैले मैले साँच्चै भन्नुपर्दा लामो समयपछि डाक्टर साहबको प्रस्तुति सुन्न पाएँ, यो खालको एउटा प्रस्तुति हुने मौका पाएँ, अगाडि डाक्टर गङ्गाराम दाहालज्यूको प्रस्तुति सुन्न पाएँ र यो सबै खालको अपडेट र यो मौकाको लागि म ग्रिन फाउन्डेसन आदरणीय दाई मेरो अभिभावक हुनुहुन्छ घनश्याम पाण्डेज्यूसहित सम्पूर्ण टिमप्रति म आभार व्यक्त गर्छु। र सँगै यहाँ भएको आज दिनभरि हुने प्रस्तुतिको निष्कर्षलाई साँच्चै कार्यान्वयन गर्नको लागि हामीले के गर्न सकिन्छ भन्नेतिर हामी गयौँ भनेदेखि यो अत्यन्तै महत्त्वपूर्ण जुन ग्रिन फाउन्डेसनले आयोजना गरेको जुन वर्कसप छ यो फलदायी हुन्छ र यो एउटा जुन क्लाइमेट फाइनेन्स र क्लाइमेट जस्टिसको कुरा छ, यसलाई हामी नेपालको सन्दर्भमा कसरी स्थापित गर्न सक्छ भन्ने हिसाबले नेपाल सरकारसँग एगोसिएट गर्ने अथवा सङ्गठित रूपमा जाने र हाम्रो देशको पनि सबभन्दा गरिब विपन्न र त्यो प्रभावित वर्गलाई कसरी फाइदा दिन सकिन्छ भन्ने हिसाबले हामीले सक्दो प्रयास गर्नुपर्छ भन्ने मलाई चाहिँ सिकाइ भएको छ। र यो सबै अवसरलाई फेरि पनि हार्दिक धन्यवाद भन्दै र डाक्टर साहबप्रति यो अत्यन्तै राम्रो प्रस्तुतिप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।